नमस्कार, म कमल विक बिएल संवादको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ सांसद विजुला रायमाझी। प्रतिनिधि सभामा उहाँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। आजको सन्दर्भ चाहिँ खास गरी उहाँ संसदमा भएको र उहाँको निर्वाचन क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। त्यस सँगसँगै अहिले संसदमा उब्जेका विषयहरू पनि छन्, यी विषयमा पनि कुराकानी गर्नेछौँ। आजको कुराकानी सुरु गरौँ। हामीसँग हुनुहुन्छ सांसद विजुला रायमाझी। नमस्कार म्याम,
नमस्कार।
आरामै हुनुहुन्छ है?
ठिक छ, हजुरलाई?
एकदम। भर्खरै गृह जिल्ला अर्घाखाँची पुगेर फर्किनुभयो, सम्भवतः तिजकै सेरोफेरो थियो होला होइन? तथापि जिल्लामा गइसके पछाडि सिंहदरबारलाई चाहिँ के सन्देश लिएर आउनुभयो?
जिल्लामा गइसकेपछि म जिल्लामा जाने आउने जाने आउने लगभग अब महिनामा 3 चोटि चल्छ।
महिनामा 3 पटक चाहिँ? हजुर,
महिनाको 3 चोटि पनि, कुनै महिनामा 2 चोटि, कुनै महिनामा 3 चोटि, एकचोटि पनि नगएको महिना त पर्दैन। म यहाँ काठमाडौँमा सदन नभएको बेला, कहिलेकाहीँ सदन भएका बेलामा पनि जिल्लामा कार्यक्रम हुँदा अब साथीहरूले बोलाउँदा मिटिङ बैठक हुँदा म पुगेकै हुन्छु।
हजुर,
मैले उता कार्यक्षेत्र र यताको संसदीय भूमिकामा दोहोरै हिँडिराखेको छु।
निर्वाचन, हजुर हजुर। अब जिल्लामा कार्यक्रम पर्दा मात्रै जानुहुन्छ कि आफ्ना पनि सोचहरू हुन्छन्, मतदातालाई भेटौँ होइन, आम जनताको घर दैलोमा पुगौँ भन्ने गरी पुग्नुहुन्छ कि यस्तै कार्यक्रम हुँदाखेरि मात्रै?
कार्यक्रम हुँदाखेरि अनिवार्य पुगिन्छ।
हजुर,
त्यसको अगाडि पछाडि 2-4 दिन जति दिन ग्याप हुन्छ। अब हामी आफ्नो भूमिकामा जहाँ जुन कामको भूमिकामा छौँ त्यो भूमिकामा अनुशासित हुनपर्छ।
हो,
सदन पनि छोड्न मिल्दैन। सदन सङ्घीय संसद भनेको कस्तो भने नीति निर्माण गर्ने ठाउँ हो, विधायिका हो।
हजुर,
त्यहाँ चाहिँ विभिन्न विधेयकहरू आएका हुन्छन्, त्यसमा छलफल गर्नुपर्ने हुन्छ, संशोधन गर्नुपर्ने हुन्छ, संशोधनमा आफ्ना विचारहरू राख्न पर्ने हुन्छ।
अध्ययन गर्नु पर्यो होइन? हजुर,
त्यो हुने भएको हुनाले संसदलाई पनि जहाँ अब पार्टीले जहाँ जिम्मेवारी दिएको छ त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, अनुशासित हुनुपर्छ। म त्यसमा पनि सजग छु। अनि 2-4 दिन अब एउटा कार्यक्रमको सन्दर्भ पारेर गयो अनि अगाडि पछाडि जहाँ जति जुन भूगोलमा भ्याइन्छ त्यो भूगोलमा अब त्यहाँ जाँदाखेरि कतिपय बिरामी भेट्न पर्ने हुन्छ, कतिपय किरेपुत्रीहरू भेट्न पर्ने हुन्छ।
परिहाल्छ।
मैले 15 मिनटको टाइम पनि मैले घर नबसेर जति समय मसँग हुन्छ त्यो युटिलाइज गरेको छु अहिलेसम्म।
आम जनताको लागि।
आम जनताको त्यो मलाई खबर आए अनुसार त्यहाँ पुग्न सक्ने छ भने म दिनभरिको कार्यक्रम, अस्ति तपाईँले भनिहाल्नु तिजको कार्यक्रममा म गएको थिएँ, एउटा पार्टीको प्रथम बैठकको लागि म त्यहाँ पुगेको थिएँ, तिजमा पनि सामेल भएँ, बैठकमा पनि सामेल भएँ।
हजुर, पनि चलिरहेको थियो। हजुर,
अनि 4-5 ठाउँ किरेपुत्रीहरू पनि भेटियो। अनि भेटेर 4 बजेसम्म अनि अर्को ज्येष्ठ नागरिक को त्यो एउटा दिवा सेवा केन्द्रको कार्यक्रम छ, अनि त्यहाँ पनि सामेल भएर बुढाबुढीहरू हाम्रा अभिभावकहरूसँग पनि भेट भएर म 4 बजे मात्रै त्यहाँबाट हिँडेर अर्को दिनको फेरि काठमाडौँको कार्यक्रम भेटाउन आएको छु।
हजुर। के महसुस हुन्छ नि तपाईँलाई, जस्तै काठमाडौँमा बसेर एउटा नीति निर्माणको तहमा काम गरिरहँदा रहँदै फेरि आम जनताको दैलोमा पुगिरहँदाखेरि?
अत्यन्तै जनताको दैलोमा पुग्दाखेरि सबभन्दा मलाई खुसी लाग्छ। जिल्लामा जान पाउँदाखेरि मलाई एकदम खुसी लाग्छ, किनभने त्यहीँ नै मैले धेरै लामो समयसम्म सङ्गठन निर्माणको काम गरेँ।
हजुर,
मैले अब 2045 सालदेखि सङ्गठन निर्माणमा मैले त्यहाँ पसिना बगाएको छु, मेरो विवेक बगाएको छु। त्यसरी गर्दै आएको हुनाले त्यहाँका जनतासँग, त्यहाँका दिदीबहिनीसँग, दाजुभाइसँग म त्यहाँ भिजेको छु।
एउटा किसिमले जिन्दगी नै त्यही होइन?
त्यसकारण उहाँहरूका अगाडि गएर उहाँहरूका कुरा सुन्न, समस्या सुन्न पाउँदा कति समाधान गर्न सकिएला, कति नसकिएला, त्यो आफ्ना ठाउँमा छ, त्यो सबै सम्भव हुँदैन।
हजुर,
तर उहाँहरूका कुरा मैले एकैछिन धैर्य भएर सुन्न पाउँदाखेरि मलाई अत्यन्तै आनन्द लाग्छ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले त अब त्यस्तो ठुला ठुला माग कसैका पनि छैनन्। अब सामान्य कुराहरू, जिल्लाका विकास निर्माणका कुरा, अझै पनि कसैलाई अब यो सङ्घीय संसद भनेको खास गरी नीति निर्माण त हो, नीति बनाउन गएका हुन् यिनीहरू भन्ने भन्दा पनि कानुनमा महत्त्वपूर्ण अलिकता केही वर्गले यो कानुन बनाउन गएको हो, कानुनमा अलि ध्यान दिनुपर्छ है तपाईँहरू त्यहाँ पुगेका बेलामा हाम्रा अधिकार हनन नहुन् भनेर नीति निर्माणतिर जोड दिनुहुन्छ।
कानुन बनाउने हुन्।
कतिपयले अब सङ्घीय संसद भनेको त यसले भनेको जे पनि हुन्छ भने जस्तै अब टोल छिमेकदेखि लिएर अब पालिका स्तरका अलि ठुल्ठुला योजना पनि, योजनामा बजेट कति ल्याउँछस् तैँले त त्यहाँ बोल्न त बोलिछेस्, सदनमा बोल्ने कुरा अर्घाखाँचीको तर्फबाट प्रतिनिधित्व गरेर त्यहाँ सदनमा भूमिका खेल्ने कुरा तेरो एकदम प्रभावकारी छ। सबैले भन्नुहुन्छ, युवाहरूले पनि भन्नुहुन्छ, अरूले पनि भन्नुहुन्छ, तपाईँको संसदमा भूमिका एकदम अब्बल छ, राम्रो गर्नुभएको छ, हामी खुसी छौँ भनेर भन्नुहुन्छ। त्यो दृष्टिकोणले बुझ्नेले जो विधायिका संसद हो त्यहाँ आवाज उठाउनुपर्छ र नीति निर्माण तहमा ध्यान दिनुपर्छ भनेर बुझेकोले त्यसरी भन्नुहुन्छ भने अब कतिपय त्यो कुरालाई भन्दा विकासलाई अब अथवा आफ्नो आफूले भनेको योजना परो परेन भनेर मूल्याङ्कन गर्नेहरूले खै त कति करोड ल्याइस् पैसा,
हजुर। करोडकै कुरा छन् होइन।
करोडैका छन्, लाख र करोडैका कुरा छन्। तर हरेक कुरा विकास भनेको एउटा भौतिक विकास मात्रै होइन।
यहाँनिर चाहिँ आम नागरिकलाई बुझाउनु पर्ने कुरा चाहिँ के रहेछ?
आम नागरिकलाई बुझाउने कुरा भनेको नीति निर्माण गर्नेले राम्रो नीति बनाइदिनुपर्छ, जनताको पक्षमा कानुन बनाइदिनुपर्छ, जनताका पक्षमा भएका कानुनलाई व्यवहारिक कार्यान्वयन भएको छ कि छैन, अनि कहाँनिर जनताले बुझेका छैनन् त्यो बुझाउने निकायले, कार्यान्वयन निकायले त्यसलाई प्रष्ट पारिदिनुपर्छ।
हजुर।
जनताहरूलाई गुमराहमा राख्न हुन्न कि। अनि यो कानुनमा यस्तो छ, हरेक सार्वजनिक सेवामा अब कार्यालयहरूबाट दिने सेवामा यो कानुनले अथवा यो नियमले तपाईँको काम आज हुन सक्दैन, यो प्रक्रिया पुऱ्याएर लिएर आउनुभयो भने तपाईँको काम सजिलै हुन्छ भनेर त्यो निकायले भनिदियो भने उहाँहरू खुसी भएर फर्किनुहुन्छ। अब आज दिनभरि त्यहाँ झुलायो, भोलि झुलायो, पर्सि झुलायो, त्यसो गरिसकेपछि जनताहरू आजित हुन्छन्, दुखी हुन्छन्।
त्यो त्यो
त्यसकारण भएको नेपालमा भएका कानुनहरूका प्रावधानहरू के के छन्, जनताका पक्षमा के छन्, जनतालाई अप्ठ्यारो पर्ने कुराहरू के छन्, जनताले पनि सेवाग्राहीले पनि पालना गर्न पर्ने नियमहरू छन् नि, आचार संहिताहरू छन्, ती कुरा जनतालाई सचेत बनाउन जरुरी। उहाँहरूलाई असचेत हो भनेर त्यस्तो खालको व्यवहार गरेर होइन, सचेत बनाउनका निम्ति ब्युरोक्रेसी, कर्मचारी तन्त्र अनि सार्वजनिक सेवाका निकायहरू, जनप्रतिनिधिहरू, अहिले त तीन तहको सरकार छ नि, तीन त यहाँबाट गर्नुपर्छ भन्ने छैन।
यहीँबाट गर्नुपर्छ भन्ने त छैन।
पहिला त केन्द्रमा अधिकार केन्द्रित थियो, अहिले त तीन तहको सरकार छ। केन्द्रले नीति बनाउने हो, प्रदेशले त्यसलाई, प्रदेशले पनि नीति आफ्नो प्रदेश अनुसार नीति बनाएर अनि स्थानीय तहमा कार्यान्वयन गर्ने हो। खास जनतासँग प्रत्यक्ष सरोकारका डे टु डे बिहान बेलुका दुःख सुखमा लाग्ने भनेको स्थानीय सरकार हो। अहिले स्थानीय सरकारले राम्रो गरी काम गरेर आफूहरूले गर्न नसकेका कुरा, आफ्नो कार्यक्षेत्रभन्दा माथिका कुरा स्टेप बाई सिफारिस गरेर प्रदेशमा पठाउने, प्रदेशले सङ्घमा पठाउने, अनि त्यो स्थानीय तह, प्रदेश र सङ्घीय तहको तीन तहको सरकारको च्यानल एकदमै मिलेर गयो भने जनताले सुख पाउँछन्, प्रतिस्पर्धा गर्यो भने जनताले सुख पाउँदैन।
प्रदेशले। हजुर। अब जस्तो हजुरले भने जस्तो हामी नीति निर्माणको तहमा छौँ, नीति निर्माण चाहिँ गर्ने काम चाहिँ गरिरहेका छौँ।
हजुर
त्यो चाहिँ आम नागरिकले नबुझेर साना साना कुराहरूमा चाहिँ अपेक्षा गर्नुहुन्छ भन्नुभयो होइन।
हजुर।
जस्तै आम नागरिकहरूको अपेक्षा त त्यति ठुला रहन्छन्, तर पनि त्यो कुराहरू पूर्ति नभएर त होला नि फेरि उहाँहरूले चाहिँ गुनासो गर्नुभएको।
होइन, अब सबैका एकै
त्यो चाहिँ त्यसमा त कमजोरी त तपाईँहरूकै होला नि फेरि।
कमजोरी हाम्रो भन्दा पनि अब यो बुझाइमा पनि फरक छ। बुझ्न कतिले बुझेर पनि नबुझे जस्तो गर्ने आफ्ना ठाउँमा छ, तर जनतालाई मात्रै दुःख, जसले जति बुझेको छ त्यही मूल्याङ्कन गर्ने हो नि त।
हजुर।
जोसँग जोसँग जे बुझाइ छ उनीहरूले व्यवहार गर्ने पनि त्यही हो। त्यही भएर बुझाउने हाम्रो जनप्रतिनिधिहरू, अब चाहे स्थानीय तहको जनप्रतिनिधि, चाहे प्रदेश र सङ्घको जनप्रतिनिधि, जनप्रतिनिधिले आफूसँग भएको कार्य दिशा र उसको कार्य जिम्मेवारी र गर्न सक्ने कामलाई नढाँटिकन मैले यो यहाँसम्मको म गर्न सक्छु, यो चाहिँ यो तहमा तपाईँहरू जानुहोस्।
इमान्दारितापूर्वक।
ल मलाई कसैले एउटा टोलमा आएको सानो बाटोको ढलको कुरा गर्यो भने मैले के भन्छु, यो स्थानीय तहले ओडाले यति यति लाखसम्मको समस्या हो भने, 5 लाखसम्मको समस्या हो भने तपाईँहरूले पहिला ओडामा निवेदन हाल्नुहोस्। ओडाले सकेन भने ओडाले पालिकामा सिफारिस गर्छ, अनि पालिकाले सकेन भने प्रदेशमा सिफारिस गर्छ।
हजुर
अझै अझै ठुलो राष्ट्रिय योजना, एउटा दीर्घकालीन योजनाका ती आयोजनाहरू छन् भने सङ्घीय सरकारले गर्छ भन्ने कुरा सिस्टम त बुझाउन पर्यो नि।
भन्ने कुरा चाहिँ बुझ्ने हो।
सिस्टम नबुझाएर हाम्रा मान्छेहरूले सिस्टम जनतालाई बुझाउन नसकेर, सेवाग्राहीहरूलाई बुझाउन नसकेर अलिकता
अलिक त्यो भएको हो बा रियल चाहिँ त्यस्तो होइन।
रियल त्यस्तो होइन।
अब यो खास अर्को प्रसङ्ग हुन त सम्मानित अदालतको प्रसङ्ग र व्यक्ति विशेष कुरा हो, तथापि यो कुरा गर्नुपर्ने कुरा पनि हो। जुन निर्वाचन क्षेत्रबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ त्यही निर्वाचन क्षेत्रबाट प्रत्यक्षतर्फ निर्वाचित सांसद पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ टाेपबहादुर रायमाझी, उहाँ कुनै केसमा अहिले जेलमा हुनुहुन्छ भनौँ अनुसन्धानको क्रममा।
अनुसन्धानमा हुनुहुन्छ।
अब उहाँ चाहिँ त्यो अनुसन्धानमा तानिरहँदा, अनुसन्धानको क्रममा रहिरहँदाखेरि राज्यले त्यो निर्वाचन क्षेत्रलाई बेवास्ता गर्यो, उपेक्षामा पर्यो, बजेट पनि त्यहाँ परेन भन्ने चाहिँ धेरै गुनासोहरू सुनिन्छ होइन। त्यसमा तपाईँहरूले चाहिँ भूमिका खेल्न नसक्नु भएको त होला नि?
अब त्यसमा भूमिका खेल्न नसक्नु भएको होइन, भूमिका एकदमै खेलेका छौँ।
हजुर।
अब यो जनताले थाहा पाउन पर्ने कुरा के हो भने उहाँलाई उहाँभन्दा अझै अझै गम्भीर गम्भीर आरोप भएका, गम्भीर केस भएका मानिसहरू पनि बाहिर निस्केर बसेका छन्। उहाँले जब मैले यहाँ यो तपाईँको मिडियाबाट स्पष्ट भन्नुपर्छ, उहाँ नेकपा माओवादी छोडेर नेकपा एमालेमा आइसकेपछि एउटा पूर्वाग्रहको हिसाबले उहाँलाई त्यहाँ राख्ने काम भइरहेछ। र अनुसन्धानका क्रममा अनुसन्धान छिटो छिटो गरेर के त उहाँले त्यस्तो उहाँको भनाइअनुसार, प्रमाण अनुसार, ती नजिरहरूका अनुसार त्यस्तो कडा उहाँले गरेको त्यस्तो अपराधै गर्नै नहुने, मेरा बाबै ठुलै गल्ती गरेको जस्तो पनि देखिन्न। तर त्यहाँ कता कता अल्झिरहेको छ, त्यो मुद्दालाई अल्झाइराखिएको छ। त्यसमा एउटा राजनीतिक पूर्वाग्रह हो। हाम्रो पार्टीले पनि राजनीतिक पूर्वाग्रह साँचेरै अगाडि बढेको भनेर भनेको छ, निष्कर्ष निकालेको छ। मैले पनि भन्छु, मलाई उहाँ प्रत्यक्ष सांसदको रूपमा र म समानुपातिक सांसदको रूपमा अर्घाखाँचीबाट दुईजना सङ्घमा प्रतिनिधित्व गर्दाखेरि अब उहाँले प्रत्यक्षको तर्फबाट गर्नुहुन्छ, मैले समानुपातिकको तर्फबाट मिलेर सहकार्य गरेर त्यो जिल्लालाई एउटा विकास निर्माणका हिसाबले, विकास भौतिक विकास मात्रै होइन, मानवीय विकास, सामाजिक विकास, एउटा जिल्लालाई समृद्ध, सुखी र हरेक यो हिंसामुक्त समाज बनाउनका निम्ति पनि काम गर्न पर्नेछ, विभिन्न क्षेत्रमा काम गर्न पर्नेछ। त्यसकारण ती कार्य विभाजन गरेर हामी समन्वय गरेर अगाडि बढौँला भन्ने एउटा इच्छा, आकाङ्क्षा, जोस, जाँगर लिएर यहाँ आइयो।
सोच
अनि केही महिनामै उहाँलाई त्यसरी अब त्यो अनुसन्धानको घेरामा राख्ने काम भयो। स्वभावैले हामीलाई अप्ठ्यारो भएको छ। जिताउने त्यो क्षेत्रबाट अमूल्य भोट दिएर जिताउने जनताहरूलाई अप्ठ्यारो भएको छ, हामी जनप्रतिनिधिहरूलाई पनि अप्ठ्यारो भएको छ, त्यो स्वाभाविकै हो। अब त्यसमा रोल नखेलेर, भूमिका नखेलेर भन्ने कुरा चाहिँ अलि होइन, किनभने पोहोर सालको हामी 79-80 को बजेटमा त्यो क्षेत्र विकास कोषको कहीँ कुनै जिल्लामा गएको छैन, किनभने भूकम्प गयो नि, उहाँ पश्चिम जाजरकोट रुकुममा भूकम्प गयो, त्यो क्षेत्र विकासको रकम सरकारले निर्णय गरेर त्यहाँ राख्यो।
हो, जाजरकोटमा त्यहाँ गयो।
यो जनताले पनि बुझ्नुपर्छ। अनि अर्को अब अहिलेको कुरा हो, अहिलेको कुराहरू केही योजनाहरू जिल्लामा गएका छन्। सङ्घीय अब जस्तो प्रदेशले सिफारिस गरेर पठाएका, पालिकाले सिफारिस गरेर पठाएका योजनाहरू जिल्लामा परेका छन्।
परे पनि तपाईँहरूले चाहिँ उहाँले जति गर्न सक्नुहुन्थ्यो तपाईँले त्यति गर्न सक्नु भएन भन्ने चाहिँ गुनासो।
त्यो त स्वाभाविक हो, हामीले स्वीकार्नुपर्छ, किनभने उहाँ उप प्रधानमन्त्री भएको मान्छे हो होइन, उप प्रधानमन्त्री ऊर्जा मन्त्री भएको, धेरै चार पटक जितेर संसदमा आएको मान्छे हो। अनि त्यो हिसाबले त स्वभावैले उहाँ त्यहाँ गएर सम्बन्धित निकायमा गएर टेबल टक गर्नु र अहिले पनि हामी सङ्घीय संसदमा त दुईजना छौँ नि त, सुशीला शेर्पाली हुनुहुन्छ, म छु, उहाँले पनि आफ्नो तहले गर्नुभएको छ, मैले पनि आफ्नो तहले गरेको छु।
हजुर।
गर्न बाँकी होइन, तर यो चाहिँ जनताले पनि त्यो कुरा बुझ्नुपर्छ र हामीले पनि बुझ्नुपर्छ। उहाँको टाेपबहादुर रायमाझीजीको जुन चार पटक जितेको अनुभव र उप प्रधानमन्त्री र पटक पटक मन्त्री भइरहेको, मन्त्री हुन सक्ने, अहिले सरकारमा पनि, अघिल्लो सरकारमा पनि हुन सक्ने, यो सरकारमा पनि हुन सक्ने, त्यही हुन सक्ने भएको हुनाले न त्यहाँका उहाँले जितेका ठाउँमा अप्ठ्यारो पार्नका निम्ति नियोजित ढङ्गले उहाँलाई भित्र राखिएको छ। त्यो त सबैले एकदम कि सिम्पल मान्छेहरूले पनि बुझ्न सक्छन् कि
हुन त यो सम्मानित अदालतको विषय हो, त्यति टिका टिप्पणी गर्न नसुहाउला।
हामीले अब सम्मानित अदालतको बारेमा जस्तो सम्मानित अदालतले पनि जस्तो मुद्दा निर्क्योल गरेर के त उहाँलाई दोषी ठहर गरेर भित्र राख्न पर्यो, उहाँलाई स्योर दोषी ठहर गरेर यति वर्ष भनेर कैद सजाय त तोकेको छैन नि।
त्यो त पूर्वपक्षमा हुँदै गर्दाखेरि त
मुद्दामै छ, अनुसन्धानमै हुनुहुन्छ, पूर्वपक्षमै हुनुहुन्छ, लामो भयो कि समय, पूर्वपक्षको लागि लामो समय भयो, के त दोषी ठहर गरेर उहाँलाई सजाय तोकिनु पर्थ्यो कि उहाँले सफाइ पाउनु पर्थ्यो भन्ने मात्र।
हजुर। यो यही भइरहँदाखेरि जस्तो हजुरले भन्नुभयो अब त्यस्तो समस्या नै त होइन, तथापि केही कमी कमजोरी महसुस भएको छ त भन्नुभयो, तपाईँ आफै स्वीकार्नुभयो होइन। त्यसमा चाहिँ आम जनतालाई विश्वस्त पार्न चाहिँ तपाईँहरूले कस्तो भूमिका खेल्नु पर्ला, या त्यो खेलिरहनु भएको छ कि छैन फेरि?
खेलेको छु, मैले संसदमा पनि खेलेको छु भन्ने जिल्लाका विकास निर्माणका कुराहरू उठाउने कुरा मैले प्रशस्तै उठाएको छु, जनताका जनजीविकाका कुराहरू उठाएको छु। संसदमा खेल्ने भूमिकामा केही कमी भएको छैन, केही कमी भएको छैन। अनि अब क्षेत्र विकास
त्यसका आधारहरू चाहिँ के हुन् त, तपाईँले के गर्ने भन्ने प्रश्न?
के गरेँ भन्ने कुरो त मैले संसदमा बोलेका कुराहरू सुन्नुहुन्छ होला, तपाईँहरूले सुन्नुभयो छैन भने पनि खोजेर सुन्न भ्याउनुहुन्छ, फेरि सुन्न पनि पाउनुहुन्छ।
फेरि सुन्न नि पायो होइन।
हरेक मेरा विषय भनेको मलाई मैले एउटा सांसदले पाउने भनेको शून्य समय 1 मिनटको समय हो। अनि त्यसमा विशेष समय दलले दिने 5 मिनट 6 मिनट 7 मिनट कति, अनि विधेयकमा छलफल गर्ने समय हाम्रो हुन्छ, अनि आकस्मिक समय हुन्छ। अनि यस्ता विषयहरूमा म कुनै दिन पनि मलाई 3 मिनट 4 मिनट 5 मिनट 1 मिनट जति समय पाए पनि मैले उपयोग गरेको छु। दलले मलाई फेरि एउटा ब्याकअपको रूपमा पनि राखेको छ, यसलाई थोरै समय दियो भने यो बोल्न सक्छ भनेर त्यसरी पनि मूल्याङ्कन गरेको छ। म बोलेको छु, बोल्ने कुरामा पनि गरेको छु, जनताहरूका समस्यासँग भिड्ने, समस्या लिने, समन्वय गर्ने कुरा म हरेक महिना बढी भयो भने एक महिनामा म छवटै पालिका जुनसुकै पार्टीले जितेको भए पनि म नेकपा एमालेको जनप्रतिनिधि हो, तर मैले निर्वाचित भएर यहाँ आइसकेपछि, सदनमा आइसकेपछि म अर्घाखाँची का र महिला क्षेत्रको महिला मुद्दाको कुरा गर्दाखेरि समानुपातिक प्रणालीबाट आएको हुनाले म देशभरिका श्रमजीवी वर्ग र महिला वर्गको पक्षमा म बोल्नुपर्छ।
यो तपाईँ हजुर हजुर।
म एउटा क्षेत्रमा मात्रै गाँसिन पनि मिल्दैन। तर हरेक दिन ब्यालेन्स मिलाएर जिल्लाको समस्या एकचोटि उठाउँछु, एकचोटि साझा समस्या उठाउँछु, अर्कोचोटि म अर्को समस्या उठाउँछु गरेर त्यसरी मैले ब्यालेन्स गरेको छु। र जिल्लाका जनताहरूलाई विश्वस्त पार्नका निम्ति मेरो तर्फबाट मैले खेल्न सक्ने मेरो वर्गत र देशको अवस्था थायी सरकार छैन, पटक पटक सरकार परिवर्तन, 3-3 महिनामा सरकार परिवर्तन भइरहेको छ।
अनुसार
अनि थायी सरकार नभइसकेपछि एउटा सरकारले अगाडि बढाएको काम अर्को सरकार आउँदाखेरि फेरि अलि दिन समय लाग्छ, अनि त्यो सिस्टम मिलाउन पनि लाग्छ। त्यस कारणले केही कामहरू ढिलासुस्ती भएका होलान्, तर जुन म यो क्षेत्रमा आइसकेपछि मलाई मेरो व्यक्तिगत कुनै पनि इच्छा आकाङ्क्षा छ, मलाई छोराबुहारीलाई जागिर लगाउनु छैन, कुनै आफन्तलाई जागिर लगाउनु छैन, केही गर्न मेरो स्वार्थ पुरा गर्नु छैन। अनि म मेरा बाबै अझै यसमा मन्त्री हुनका निम्ति दौडधुप यता यता उता आफ्नो ऊ बनाउनका निम्ति के पद प्रतिष्ठाको लागि दौडधुप पनि म गरेका छैन।
पद प्रतिष्ठाको लागि अझ होइन।
म जम्मा के के अब सबै पालिकाबाट सर खबर गर्दा के छ समस्या भनेर भनिसकेपछि त्यो समस्यामा मन्त्रालयतिर डिलिङ गर्न भन्नुहुन्छ कि कहाँ भन्नुहुन्छ, त्यो काममा पनि म लागेको छु। फलोअप गर्ने, उहाँहरूले ल्याएर पेस गरेका योजनाहरू फलोअप गर्ने कुरा हाम्रो सचिवालय पनि लागेको छ, म पनि लागेको छु र मैले खेल्ने भूमिका पनि मैले गरेको छु। ममा आएका समस्याहरूलाई म अत्यन्तै संवेदनशील भएर हेरिरहेको छु।
त्यसो भए तपाईँको निर्वाचन क्षेत्रको कोही आम नागरिकले तपाईँलाई सोध्यो, हाम्रो निर्वाचन क्षेत्रका लागि के के गर्नुभयो बुदामा भन्नुहोस् त भन्यो भने?
बुँदामा भन्नुहोस् त भन्यो भने निर्वाचन क्षेत्रका लागि, निर्वाचन क्षेत्र भनेको सिङ्गो अर्घाखाँची क्षेत्र हो। अर्घाखाँची क्षेत्र मैले यहाँबाट बजेट विनियोजन गरेर लान मिल्ने मापदण्डको बजेट गएको छ, अहिले यो साल गएको छ, बजेट गएको छ।
एउटा बजेटमा काम गर्नुभयो,
निरन्तर मन्त्रालयसँग डिल गरिरहेको छु। आएका समस्याहरू साथीहरूलाई भेटघाट गराउनेदेखि लिएर सबैमा म सम्पर्कमा छु। अनि संसदमा खेल्ने भूमिकामा म बोल्ने कुरामा पनि म कमी भएको छैन।
बोलिरहनु भएको छ।
अनि अर्को कुरा विधेयकमा कानुन निर्माणका कुरामा पनि मैले त्यो छलफल गर्ने विषयमा म अत्यन्तै संवेदनशील भएर म छलफल गरिरहेको छु।
हजुर।
श्रमजीवी म कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा छु। त्यहाँभित्र आउने त्यो कार्यक्षेत्रभित्रका समस्याहरूलाई मैले निरन्तर सुनेको छु, गरेको छु र बोलेको छु। यो क्षेत्र के हो भने चुप्प लाएर बस्ने क्षेत्र पनि होइन यो।
एकदम होइन, संसद नै नभए समितिहरू छन् होइन, समितिहरू छन्।
अनि आफूलाई अगाडि संसदै नभए पनि आज संसद छैन, समितिको बैठक राख्छ भनेको आज राखेन, नराखेपछि आज संसद छैन, तर मेरो विचार दिनलाई म मेरो सामाजिक सञ्जालबाट एउटा रचना कोरेर भए पनि, गीतै कोरेर हुन्छ कि कविता कोरेर हुन्छ कि एउटा लेख लेखेर हुन्छ कि स्ट्याटस हालेर हुन्छ कि, म जनताको पक्षमा बोल्ने हो, लेख्ने हो, म निरन्तर रहन्छु त्यसमा।
काम। कुराकानीलाई हामीले एउटा निर्वाचन क्षेत्रकै सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। गर्दै गर्दा मलाई चाहिँ एउटा त्यो सोसियल मिडियामा बढी देखिरहेको र विवादित पनि छ यो अर्घाखाँचीमा तपाईँको निर्वाचन क्षेत्रमा, त्यहाँको त्यो चुनढुङ्गासँग सम्बन्धित विवादहरू धेरै पटक उठिरहेको छ कि यसमा कतिपयले भन्छन् कि जनप्रतिनिधिहरू संसदहरू चाहिँ यसमा भूमिका खेल्नु भएन, काम गर्न सक्नु भएन भन्छन्।
उठिराखेको छ धेरै पहिलेदेखि।
कतिपयले के भन्छन् भने यसमै चाहिँ जनप्रतिनिधिहरूको सांसदहरूको साँठगाँठ छ भन्छन्। त्यसलाई चाहिँ तपाईँले त्यो कसरी लिइरहनु भएको छ त्यो बुझ्नु?
अब यो दुइटै कुरा ठिक छैन। एउटा कुरा सांसदहरूले भूमिका खेल्नु भएन भन्ने कुरा पनि यो नरपानीको चुनढुङ्गा अभियान अलि अगाडिदेखि जो हाम्रो जिल्लामा दुमन थापाका पालादेखि जो यो इस्यु उठेको हो, त्यति बेलादेखि त्यो मुद्दा थियो। एक थरी अब जिल्लामा चुनढुङ्गा सम्बन्धी पनि र आम नेपालमा पनि यो प्राकृतिक स्रोतहरूलाई उपयोग गरेर देशमा समृद्धि ल्याउने, जति सक्यो धेरै उपयोग गर्नुपर्छ, भएको सम्पत्तिलाई त युटिलाइज पो गर्नुपर्छ, सञ्चय गरेर राखेर मात्रै त्यसको वृद्धि हुँदैन भन्ने सोच एउटा छ, यो स्पष्ट हुनुपर्छ। एउटा सोच त्यो छ। अर्को सोच के छ भने फेरि प्राकृतिक स्रोतहरूलाई संरक्षण गरेर, जस्तो पहाड, खोला, नाला, वन जङ्गल, यस्ता पानीका मूलहरू, यस्ता कुराहरूलाई प्राकृतिक स्रोतहरूलाई संरक्षण गर्नुपर्छ। किनभने त्यस्ता पहाडहरू भत्काउँदा, हिजो साँझ पनि मैले एउटा न्युज पढेको थिएँ, त्यहाँ पनि लेखेको थियो कसैको नजर पुगेन भनेर नरपानीको डाँडो त्यो चुनढुङ्गाले खोर्सेर एकदम कुरूप भएको।
देखाएको थियो फोटो।
तर त्यस्तो गराएर कुरूप गराएर जुन प्रकृतिले दिएको छ नि एउटा सुन्दरता हाम्रो अर्घाखाँचीलाई त साँच्चै भन्ने हो भने म एउटा यो कृषि समितिबाट अनुगमन जाँदाखेरि त म जहाँ गए पनि गाडीमा हिँड्दाखेरि पनि माटो हेर्दै हिँड्छु कि मलाई एकदम माटोको माया लाग्छ।
सबैजना
एक चिम्टी माटोको पनि मलाई माया लाग्छ, किनभने माटोमा शक्ति छ कि ऊर्जा छ।
हो।
त्यस कारण माटो कस्तो छ, कुन जिल्लाको माटो कस्तो रहेछ भनेर मेरो ध्यान त्यहाँ जान्छ। हाम्रो अर्घाखाँचीको माटो यस्तो राम्रो छ, प्रकृतिले यस्तो राम्रो दिएको छ, त्यहाँका अग्ला अग्ला डाँडाहरू दिएको छ, त्यहाँ अब ठुला नदीहरू छैनन्, एउटा बाई खोला बाहेक ठुला नदी छैनन्। तर अरू कुरा त त्यहाँका पर्यटकीय स्थलहरू, त्यहाँका ऐतिहासिक स्थलहरू, धार्मिक स्थलहरू अत्यन्तै महत्त्वपूर्ण महत्त्वपूर्ण स्थल, अर्घा भगवती होइन, सुपा देउराली, पाणिनी तपोभूमि, यस्ता यस्ता उहाँको मालारानी, यस्ता अग्ला अग्ला, अनि फेरि पौराणिक कालसित जोडिएका, ऐतिहासिक पौराणिक कालसँग जोडिएका ठाउँहरू छन्।
धार्मिक स्थलहरू। हजुर।
अर्घाखाँचीको अत्यन्तै पर्यटकीय सम्भावना, कृषि र पर्यटकीय अर्घाखाँचीको सम्भावना भनेकै हामी सबैले, तपाईँहरूले, मिडियाले पनि ध्यान दिन पर्ने अर्घाखाँचीको महत्त्वपूर्ण सम्भावना भनेको कृषि र पर्यटकीय सम्भावना हो। यसलाई अगाडि बढाउनका निम्ति हामी जनप्रतिनिधि स्थानीय तहदेखि यो सङ्घमा भएका मानव टाेपबहादुर रायमाझी, विजुला रायमाझी अनि अर्को सुशीला शेर्पाली अथवा अरू अरू कोही मात्रै सङ्घमा भएकाले मात्रै गर्नुपर्छ, बजेट लगेर त्यहाँ खनाएर मात्रै विकास हुन्छ भन्ने होइन। अनि अब अर्घाखाँचीमा बाटाघाटा हाम्रो प्रदेश पनि दुवैजना मान्य जितेको भएको हुनाले विकास निर्माणमा कमी छैन।
अहिले त मुख्यमन्त्री पनि छ।
अहिले त अब अर्घाखाँचीले त झन् मुख्यमन्त्री पाएको छ। 12वटा जिल्लामा अर्घाखाँचीले मोफसलको जिल्लाले मुख्यमन्त्री पाउनु भनेको कम कुरा हो, कम कुरा होइन नि, कम उपलब्धि होइन नि यो।
होइन, मैले खास यो प्रसङ्ग चाहिँ तपाईँले बदल्नुभयो या मैले बुझाउन सकिनँ, खासमा त्यो चुनढुङ्गाकै विषयमा थिएँ कि।
त्यही त हो, त्यही जान खोजेको छु मैले। त्यही भएर विकास निर्माण गर्ने कुरामा जनप्रतिनिधिहरूले प्रदेशबाट पनि भएको छ, सङ्घबाट पनि भएको छ, सबै कुरा भएको छ। अब जिल्लाको सम्पत्ति भएको प्राकृतिक सम्पत्ति, सुन्दरता, त्यहाँका महत्त्वपूर्ण चिजहरू जोगाउने, जोगाएर संरक्षण गरेर, जस्तो ती अग्ला त्यो चुनढुङ्गा मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने त त्यस्ता त्यो नरपानीका तिनी सुन्दर डाँडाहरूलाई भत्काएर चुनढुङ्गा खोला खाल्छ अथवा कसैले निजी वनबाट, निजी उसबाट बेचेर पैसा कमाउने कुरा आफ्नो ठाउँमा छ। त्यसमा पनि एउटा प्राकृतिक वातावरण अध्ययन गरेर मात्रै गर्न पाइन्छ। उद्योगहरूका पनि नियम छन्, स्थानीय तहका पनि नियम छन्। बिचमा केही समस्याहरू पनि आएका थिए, नआएका होइनन् मिडियामा। अब त्यस्ता कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। तर प्राकृतिक सुन्दरतालाई जोगाउनु पनि एउटा विकास हो। मेरो भनाइमा, विचारमा प्राकृतिक सुन्दरतालाई जोगाएर त्यो सुन्दरता अवलोकन गर्ने पर्यटकहरूलाई भित्राएर विकास गर्न सकिन्छ। अर्घाखाँची अलिकता कृषिमा पनि बढी जोड दिनुपर्छ।
त्यो चाहिँ उत्खननमा तपाईँले
उत्खननमा मेरो अब तपाईँले क्वेसन गर्नुभएको थियो, चुप लागेर बिगारे या त्यसमा संलग्न भएर। अब यसबारेमा मलाई धेरै समय भयो, मलाई त्यो यो चुनढुङ्गा सम्बन्धी कुरा कसैले समस्याको रूपमा राखेको पनि छैन। अनि मलाई चुनढुङ्गाको बारेमा
तपाईँलाई कसैले भन्दैन? अहिलेसम्म कसैले भनेको छैन?
अहिले त्यो कसैले भनेको छैन।
भनेपछि कसैले नभन्दासम्म फेरि तपाईँहरूले गर्नुहुन्न?
अनि त्यो चुनढुङ्गा होइन, चुनढुङ्गा उत्खनन गर्ने तत्त्व अथवा निकायले पनि मसँग सम्पर्क गरेको छैन भनेपछि सांसदहरू अथवा जनप्रतिनिधिहरू त्यहाँ बिकिया छन् भनेर होलसेल सबैलाई आरोप लगाउन त मिल्दैन नि। म त्यसमा एकदम निष्कलङ्क।
ठिक छ।
प्रकृति जोगाउनु पर्छ अनि प्रकृति जोगाएर आएको सम्पत्तिलाई सदुपयोग गर्ने कुरा त्यो उद्योगले अथवा कुनै कम्पनीले सम्झौता गरेका कुरा, त्यहाँको वातावरण, त्यहाँको बस्ती, मैले त त्यो वरिपरिको बस्तीको त्यो पानी भोलि बिहान पानी सुक्न सक्छ, अहिले त हामीसँग छ, भोलि बिहानका सन्ततिलाई चाहिँदैन र हामी मरेर जाउँला।
अहिले त होइन।
तर हाम्रा पालामा भएका केही विथितिहरूले गर्दा हाम्रा सन्ततिले दुःख पाउन हुँदैन।
भनेको निष्कर्षमा चाहिँ उत्खनन ठिक होइन।
उत्खनन अनावश्यक र जथाभावी उत्खनन राम्रो होइन, किनभने त्यहाँको संरचना नबिगारिकन कहाँ कस्तो ठाउँमा उत्खनन गर्ने, कस्तो ठाउँलाई संरक्षण गर्ने भन्ने कुरा अब त्यो जिल्लाले पनि सोच्नुपर्छ।
ठिक छ, अब हामी जिल्ला र मापदण्डलाई चाहिँ अध्ययन गर्नु पर्यो।
मापदण्ड, जिल्ला अनि खास गरी स्थानीय तहले त्यहाँ अनुमति दिँदाखेरि आफ्नो क्षेत्रभित्र भएको
ए, त्यहाँ स्थानीय तहको कारणले समस्या सिर्जना भएको हो।
अनि त्यहाँ त्यो अनुमति दिने कुरामा त डाइरेक्ट त स्थानीय तह जोडिन्छ नि।
अहिलेको समस्या भनेको स्थानीय तह हो यो विषयमा। त्यसो भए
स्थानीय तह समस्या हो भन्ने भन्दा पनि हामी सबैजना चनाखो हुनुपर्छ। जिल्लाको सम्पत्ति जोगाउन, जिल्लाको त्यो पर्यटकीय जुन त्यो संरचना जोगाउन, त्यो नरपानीको त्यो लेक त सम्पत्ति हो नि त, त्यहाँबाट त त्यसबाट त यहाँको वातावरण आदि इत्यादि त्यो सबै डाँडो उ गरेर त्यो सबै सेतो बनाइसकेपछि के त त्यहाँ ठुला ठुला तालहरू बनाएर पानी, आकाशे पानी रिजर्भ गरेर राख्ने रिजर्भ ट्याङ्कीहरू भन्छ नि, आकाशे पानीलाई रिजर्भ गरेर तलपट्टि त्यो हरियाली नमेटिने वातावरण सिर्जना गर्नु पर्यो।
अनि
सँगसँगै विकाससित सँगसँगै त्यो संरक्षणको कुरा पनि गर्नुपर्छ के।
यो नीतिगत कुराहरू छोडेर होइन, यो मापदण्डका कुराहरू छोडेर सबै कुराहरू बिर्सेर तपाईँ एउटा आम नागरिक जस्तो बनेर अघि भन्नुभयो त्यो फोटो देखेँ, त्यो नाङ्गो डाँडो देखेँ भन्नुभयो नि, त्यो देख्दाखेरि मनमा चाहिँ के आउँछ क्या एउटा आम नागरिक जसरी तपाईँले बुझ्दा हेर्दाखेरि?
मलाई त्यो त्यस्तो नाङ्गो डाँडो देख्दा र भोलि बिहान त्यो त्यहाँबाट त्यहाँका पानीका मूलहरू सुक्दै जान्छन् अनि त्यो गेग्रेटो मात्रै हुन्छ। भोलि बिहान त्यहाँका जन्तु जनावरहरू हरेक नोक्सान हुँदै जान्छ, एउटा पर्यावरण बिग्रिन्छ, प्रकृतिको इकोसिस्टम बिग्रिन्छ। तिनी कुराहरूले मलाई चसक्क घोच्छ, तर घोच्छ त्यो दृश्य देख्दा घोच्छ।
त्यो दृश्य देख्दा चसक्क घोच्छ।
तर त्यहाँ उत्खनन गर्नलाई अनुमति दिने निकाय अनि त्यहाँ उत्खनन गर्ने निकाय त त्यो मेरो बसको कुरा होइन नि, हो र?
पक्कै पक्कै हामी
कति लामो छ नि त त्यहाँ त श्रृङ्खला।
हजुर, त्यसको फेरि विस्तृतमा हामी कुनै सन्दर्भमा कुराकानी गरौँला, त्यो छँदैरहोस्।
अनि हजुर
अब हामी फेरि कुनै निर्वाचन क्षेत्र, त्यो तपाईँको निर्वाचित निर्वाचन क्षेत्र कुराकानी गर्दै थियौँ। अब चाहिँ हामी फेरि संसदको विषयमा अलिकति लागौँ। हुन त संसदमा अभ्यासमा तपाईँ संलग्न भएको त्यति धेरै लामो समय भएको छैन, यही निर्वाचन पछाडि नै हो। के महसुस गर्नुभयो तपाईँ संसदमा छिरे पछाडि, नीति निर्माण तहको काममा छिरे पछाडि? हुन त पार्टीका अनेकौँ जिम्मेवारीमा हुँदाखेरि यस्ता अभ्यासहरू त गर्नुभएको थियो होला जनताको कामको लागि, या भनौँ यो अभ्यासहरू त गर्नुभएको थियो, तर संसदमा छिरे पछाडि तपाईँले भोगेका अनुभवहरू, महसुसहरू के पाउनुभयो यो आजसम्म?
अब संसदमा छिरेपछिको कुरो त तपाईँले भने जस्तै म यो संसदमा पहिलोपटक अहिले 79को निर्वाचनबाट आएको हो।
हजुर,
त्यहाँभित्र अहिले गए पनि पहिल्यैबाट संसदका गतिविधिहरू निहाल्ने र त्यसलाई मूल्याङ्कन गर्ने, हेर्ने त म गरिरहेको थिएँ।
निहाल्ने
मेरो सबैभन्दा प्राथमिकताको विषय भनेको के हो भने हामी जहाँ जहाँ जिम्मेवारी लिएर जान्छौँ नि, त्यो जिम्मेवारी लिएर गएका ठाउँमा त्यो ठाउँमा आफूले आफ्नो मर्यादा र अनुशासन अनुसार त्यहाँ राम्रो गरी जिम्मेवारी निभाउन पर्छ भन्ने कुरा मलाई थाहा छ। हिजो पनि थाहा थियो, आज पनि थाहा छ, अहिले पनि त्यही गरिरहेको छु।
अहिले पनि त्यही गरिरहनु भएको छ।
म त्यहाँ हाजिर भएँ, भइहाल्यो नि त, आज हाजिर भएँ, अब उता गए पनि हुन्छ भन्ने त्यस्तो खालको मलाई भित्रैबाट आउन्न। मेरो त उसले मेरो बानीले जो दिन्न।
हुन त
अब त्यहाँभित्रका गतिविधिमा आचार संहिताभित्र रहेर हामीले आवाज उठाउने, छलफल गर्ने भनेका कुराहरू त्यहाँको नियमावली भित्र रहेर गर्नुपर्छ। र अत्यन्तै जिम्मेवारी हामी जहाँ छौँ, जनताले जनप्रतिनिधिलाई जिताएर अथवा विश्वास गरेर त्यहाँ पठाइसकेपछि हामी जनताप्रति पूर्ण उत्तरदायी हुनपर्छ भन्ने कुरा मलाई छ।
महसुस गर्नुभयो।
मलाई त्यही छ। मलाई अब अरूभन्दा नि जनताले मेरो बुझाइ त्यही हो, जनप्रतिनिधि भनेको सबै जनता संसदमा आउन त सक्दैनन् नि।
यो बिचमा बुझाइ चाहिँ यही हो, जन तपाईँ हो सबै जनता होइन?
सारा नेपालीहरू कति महिलाहरू छन्, महिलाहरू हामी त महिलाहरूको प्रतिनिधित्व गरेर आएका हौँ नि, सबै महिलाहरू यहाँ आउन सक्नुहुन्न नि।
हजुर।
कतिपय अगाडि गरेर जानुभयो, पछि आउनुहोला, हामी पछि आउनुहोला। उहाँहरूको लागि पनि त्यहाँ गइसकेपछि जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने देखाउनका निम्ति पनि हामी नमुना बन्नुपर्छ, हामी नमुना बन्नुपर्छ। अर्काले यस्तो गर्यो मैले पनि गर्न के हुन्छ र, त्यस्तो खालले हामीले सोच्नु हुँदैन।
तर
अत्यन्तै जिम्मेवारी भएर हामी हिँड्दा तपाईँले हेरिराख्नु भएको हुन्छ, हामी हिँड्दा डुल्दा बोल्दा सार्वजनिक ठाउँमा निजी ठाउँमा हामी बोलिरहेका गतिविधिहरूलाई पनि जनताले साइडबाट निहालिरहेका हुन्छन्।
प्रस्तुत हुँदा हो हो।
यसले के गर्यो, यसले के गर्दैछ, कस्तो बोल्दैछ, कस्तोसित सङ्गत गर्दैछ, कहाँ जाँदैछ, कुन वर्गसित यसको साँठगाँठ छ, सबै कुरा जनताले निहालेका हुन्छन्, बोलेका हुँदैनन्। मौका आउँदा बोल्छन् फेरि।
यो तपाईँ संसदमा छिरिसके पछाडि सत्तामा धेरै उलटपुलटहरू भए होइन, सत्ताहरू पनि धेरै फेरबदल भए, ती फेरबदलका क्रममा केही ऐतिहासिक फेरबदल पनि भए।
भए भए
तथापि यो हामीले हेर्दाखेरि संसद त एउटा आरोप प्रत्यारोपको थलो हो जस्तो लाग्छ होइन?
हो। अब बाहिर देख्दा, मिडियाले देख्दा, जनताले देख्दा, त्यहाँ सदनभित्रको देख्दाखेरि एउटा आरोप प्रत्यारोप गर्ने ठाउँ हो कि भनेर त्यस्तो लाग्छ, तर त्यो होइन। अब त्यहाँ त्यो आरोप प्रत्यारोप गर्दाखेरि पनि एउटा नियमावलीमा टेकेर अब कहिले कुन पार्टी सत्ता पक्ष बनेको हुन्छ, त्यहाँ बस्ने ठाउँ पनि सिट फेरिएको हुन्छ, कतै सत्ता पक्षको सिटमा गएर बसेको हुन्छ, कतै कोही कति बेला प्रतिपक्षमा गएको हुन्छ।
भनेको प्रतिपक्षको सिटमा बस्दा छटपटी हुन्छ।
प्रतिपक्षमा छटपटी हुँदैन, विपक्ष हुँदो रहेछ, कोही अब कसैलाई हुँदो रहेछ।
तपाईँहरूलाई नि भएको थियो होला नि।
मलाई विपक्षमा बस्दाखेरि छटपटी भन्दा पनि त्यति बेला विपक्ष कस्तो हुनुपर्छ भने सत्ता पक्षले कहीँ कतै गलत काम गरिरहेको छ भने त्यति बेला विपक्षीले खबरदारी गर्ने हो, एकदम बलियो प्रतिपक्ष भएर खबरदारी गर्ने हो। हाम्रो पार्टी विपक्षमा हुँदा हामी अत्यन्तै अनुशासितपूर्वक बसेर हामी खबरदारी मात्रै गरेका थियौँ।
त्यो खबरदारी त फेरि अन्तिममा साबित भयो नि, सत्ताको लागि रहेछ, कुर्सीको लागि रहेछ भन्ने
होइन, कुर्सीको लागि भनेको त प्रक्रियाले अहिले हामी यो कार्यकालमा जुन 79 को संसदमा नेकपा एमाले प्रधानमन्त्रीत्व लिएर नेतृत्व गर्न पर्छ र तुरुन्तै सत्तामा जानुपर्छ भन्ने हाम्रो कुनै पार्टीको धारणा पनि थिएन। हामी प्रतिपक्षमै बसेर पनि राम्रो धारणा थिएन।
धारणा थिएन, मरिमेटी चाहिँ लागिरहनु भएको थियो।
होइन, अवस्था आयो, परिवेश आयो, गर्न पर्यो, अब अप्ठ्यारो पर्यो, देश डुब्न थाल्यो भने देशलाई जोगाउने किन? तपाईँलाई अहिले भर्खरै अप्ठ्यारो पर्यो, ल तपाईँ र म एकैछिनको लागि सत्ता पक्ष र प्रतिपक्ष भयौँ, एकैछिनको लागि बनिदिउँ।
प्रतिपक्ष र सत्ता पक्ष हौँ।
हामी बनेको बेलामा यदि ल ठिक छ, सामान्य तहमा तपाईँ र म वाद विवाद गरौँला, वादै वादै तत्त्व जायते भन्छ, यो वाद विवादलाई नराम्रो मान्न हुँदैन। त्यो सदनमा भएका सत्ता पक्ष प्रतिपक्षको बिचमा सङ्घर्ष भएका अनि विवाद भएका कुरालाई सबै कुरा नेगेटिभ रूपले लिन हुँदैन। अब त्यो एउटा सङ्घर्ष गर्ने ठाउँै हो। जनताका प्रतिनिधिहरू विभिन्न पार्टीबाट र विभिन्न विचार बोकेर आएको छ नि त, त्यहाँ त एउटै विचार बोकेर आएको छैन, आस्था छ, विचार छ, भेद छ, सोच फरक छ, अनि कार्यदिशा रणनीति फरक छ, कहाँ पुग्ने भन्ने पनि त छ नि लक्ष्य।
आस्था छ, विचार छ, भेग छ। हजुर।
त्यही भएर त्यो फरक हुनसक्छ।
भनेको जे गर्नुहुन्छ
त्यो कुरालाई वाद विवाद भन्नु पर्दैन। तर मैले जानेको, मैले बुझेको के हो भने प्रतिपक्षमा हुँदा सरकारले कहीँ कतै गलत गरिहाल्न थाल्यो भने सजग बनाउने कुरा हो, विरोध गर्न पनि पाइन्छ, सभ्यतापूर्वक गर्न पाइन्छ।
हजुर
तर हामी प्रतिपक्षमा छँदाखेरि अत्यन्तै अनुशासितपूर्वक हामी नाराबाजी गर्न परे पनि हामी अनुशासितपूर्वक गरेका थियौँ।
बस्नुपर्ने।
हामीले पनि गऱ्यौँ नि त, संसद अवरुद्ध पनि भयो, नाराबाजी पनि भयो, सबै भयो। हामी एउटा जिम्मेवार दलको हिसाबले गइरहेछौँ। तर अहिले अब कहिलेकाहीँ अहिले हामी सत्तामा छौँ, अहिले हामी सत्ता पक्ष भएका छौँ, तर अहिले
सत्तामा भएपछि बोल्नु पर्दैन, जनताका आवाज उठाउनु पर्दैन।
होइन, सत्ता पक्ष भए पनि जनताका आवाज त हामी उठाउँछौँ, जनताका आवाज उठाउँछौँ। त्यो विधेयक छलफल गर्ने बेलामा पनि हामीले संशोधन पनि राख्छौँ, छलफल पनि गर्छौँ, तर अन्तिममा पास गर्न पर्ने नियम भइसकेपछि हामी पास गर्छौँ। तर संशोधनमा भोलिमा हामी प्रशस्त छलफल गर्छौँ। त्यसमा सत्तापक्ष भएर चुप्प लाएर बस्ने भन्ने होइन, हामी बस्दैनौँ। सांसदहरूको त छुट्टै सार्वभौम अधिकार छ नि त, संसदमा बोल्न हामी पाउँछौँ।
हजुर। तपाईँ आफै कृषि सहकारी र सहकारी समितिमा हुनुहुन्छ।
हजुर,
संसदमा हरेक तपाईँले उठाउने विषय पनि यिनै हुन्। कतिसम्म भने एकपटक मैले संसदमा सुनेको थिएँ, आफ्नो निर्वाचन क्षेत्रको सानो टोलमा अब कृषि उत्पादन बिकेन भन्ने समेत आवाज उठाउनु भएको थियो होइन।
यिनै हो।
त्यतिसम्म कुरा राख्दै गर्दा त्यो संसदमा राखेका कुराहरूले चाहिँ के कुरा राख्ने, सुन्ने, सुनाउने मात्र हुँदो रहेछ कि त्यसले सार्थकता नै पाउँदो रहेछ?
अब कतिपय कुरा संसदमा निरन्तर उठाइरहने सङ्घर्ष हो कि। संसद भनेको के हो भने सङ्घर्ष हो, त्यो जीवनै सङ्घर्ष हो। त्यो कुरो एकचोटि पनि कुरो नउठाइकन त समाधान त हुन्न। अनि उठाउँदै गर्दा उठाउँदै गर्दा उठाउँदै गर्दा उठाउँदै गर्दा कतिपय समस्याहरू निराकरण पनि भएका छन्, समस्या हल पनि भएका छन्। हाम्रो अर्घाखाँचीकै बलकोटको निरा पाण्डेको हत्या भयो, तपाईँलाई सम्झना छ कि छैन?
हो।
त्यो तुरुन्तै मैले आकस्मिक समय मागेर जोरदार किसिमले सदनमा आवाज उठाइसकेपछि एकदम छानबिन छिटो भयो, हत्यारा त छिटो पत्ता लगाएन। त्यो जानी त गइहाल्यो, तर हत्यारा त पत्ता लगाएन। वर्षौँसम्म युगौँसम्म त्यसका हत्यारा पत्ता नलगाएर निर्मला पन्तको हत्यारा अझै पत्ता लगाएको छैन। कति आन्दोलन भयो, कति ऊ भयो, त्यसको छिपेको छ। यस्ता महिला हिंसाका घटनाहरूमा अप्ठ्यारा अन्यायमा परेकाहरूका आवाज उठाउँदै आन्दोलन गर्नुपर्छ, उठाउँदै गर्नुपर्छ। अनि अहिले भएन, हामीले उठाएको कुरा त्यहाँ सम्बोधन हुने होइन, किन उठाउने, त्यस्तो होइन। हाम्रो दायित्व भनेको जनतालाई कहाँ समस्या पर्यो त्यो समस्या सरकारलाई सुनाउने हो के, सरकारलाई सुनाउने हो।
हो,
सरकारले तोकिएको समयमा आएर जवाब दिन्छ या त्यो काममा थालनी गर्छ। गरेन भने फेरि हामी बोल्छौँ, यो हामीले बोलेको सुनवाई किन भएन भनेर हामी फेरि बोल्छौँ।
तर बोल्न छोड्नुहुन्न।
बोल्न छोड्नुहुन्न, बोल्न छोड्नुहुन्न, जनताका समस्या उठाउन छोड्नु हुँदैन। मलाई चाहिँ त्यहाँ उठाएका कुरा केही पनि भएनन्, ए हामी बोलेर हुने हुन्छ, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। आफ्नो कर्तव्य आफ्नो आफ्नो ठाउँ जनताले चुनेर पठाएपछि जनताका समस्या चाहिँ उठान गर्नुपर्छ।
तपाईँ आफै पनि महिलाको नेतृत्व, महिला आन्दोलनबाट सक्रिय राजनीति गरिरहेको मान्छे, अहिले देशभरका महिलाहरूको प्रतिनिधित्व गरेर संसदमा सहभागी हुँदै गर्दाखेरि त्यहाँ महिलाहरूको सवाललाई कतिको जोडतोडका साथ उठाइन्छ या संसदभित्र पनि त्यस्ता खालका विभेदजन्य गतिविधि हुन्छ कि हुन्न, बोल्ने क्रममा, उपस्थितिको क्रममा या महिलाका इस्युका कुराहरूमा?
त्यस्तो विभेद हुँदैन। त्यहाँभित्र उठाउने कुरामा त्यो अब दलले इस्यु हेरेर, विषयवस्तु हेरेर समय दिने कुरा हुन्छ। अलिकता वरिष्ठ व्यक्तिहरूलाई धेरै समय हुन्छ, प्रधानमन्त्रीलाई समय तोकिँदैन। यस्तो यस्तो नियम हुन्छ संसदको। त्यो संसदको नियम अनुसार हामीले त्यो आवाज उठाउनका निम्ति हामीलाई विभेद केही पनि छैन। अलि कहिलेकाहीँ यो अब अस्थिर सरकार भएको भएर र धेरै पार्टीहरू दुई तिनजना प्रतिनिधि भएका पनि मन्त्री हुने, अनि अब ठुलो दलका
तर
प्रतिनिधिहरू सधैँ कुरेर बस्न पर्ने
हुन त तपाईँहरू आफै महिला आन्दोलनबाट आउनुभएको, आन्दोलन महिलाको राजनीतिक उपलब्धिको लागि सङ्घर्ष गरिरहेको व्यक्ति हुनुहुन्छ, तर तपाईँ केही पार्टी सरकारमा छ, मन्त्रालयमा महिलाको सहभागिता जुन संविधानले तोकेको थियो त्यो छैन,
छैन, त्यो छैन, म स्वीकार गर्छु।
तपाईँले सक्नु भएन।
अहिले सक्नु भएन भन्दा पनि अब अहिले अघिल्लो सरकारमा पनि अब धेरै पार्टी मिलाएर जान पर्ने भएको हुनाले दुईजनासम्म हुनुहुन्थ्यो। अहिले अब खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस को संयुक्त सरकार छ, यसमा अहिले दुईजना मन्त्रीहरू जानुभएको छ, एकजना राज्य मन्त्री, अहिले तिनजना हुनुहुन्छ।
हुनुहुन्छ एकजना परराष्ट्र मन्त्रालयमा।
यो अब मन्त्रालय चलाउने भनेको कुरा एउटा योग्य व्यक्ति पनि त्यहाँ जानुपर्छ।
ए, योग्य व्यक्ति भएन नि त्यो दुईवटा पार्टीमा?
योग्य व्यक्ति होइन हुनुहुन्छ प्रशस्त, नेपाली काङ्ग्रेसमा पनि योग्य महिलाहरू हुनुहुन्छ, नेकपा एमालेमा पनि हुनुहुन्छ। तर अब अहिलेको परिवेश, अहिलेको आवश्यकता मन्त्रालयको सङ्ख्या बढाएर धेरै बनाउन मिल्दैन। अब पार्टीको मुख्य नेतृत्वले एउटा सोच बनाएर अगाडि गइसकेपछि त्यसलाई हामीले मान्नुपर्छ, अनुशासनमा पनि बस्नुपर्छ।
भनेको नेतृत्वले भने पछाडि तपाईँहरूले संविधानमा भएका कुराहरूलाई पनि परिपूर्ति गर्ने तहसम्म झकझकाउनु हुन्न।
होइन, संविधानमा भएका कुरा हामी उठाएका छौँ, अनि मन्त्रीको सङ्ख्या कम भयो, दलितको सङ्ख्या कम भयो भनेर हामीले उठाएका छौँ।
कम
थुप्रै मान्यज्यूहरूले उठाउनु भएको छ। त्यसैको सम्बोधन स्वरूप हाम्रो रूपा विक दलित समुदायबाट राज्य मन्त्रीमा समावेश हुनुभएको छ।
त्यो त समावेश गरेको होइन, देखाउन राखेको हो।
होइन, देखाउन भन्दा पनि कामै गर्न, उहाँ काम गर्नै गएको हो, काम गर्नै गएको र होइन, राज्य मन्त्रीका पनि त आफ्ना ऊ हुन्छ नि त।
राज्यमन्त्री त के पो गर्न सक्नुहुन्छ र? त्यो त एउटा आलोचना खेप्न नसकेर देखाउन मात्र राखेको हो।
होइन, त्यो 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 हरेक कुरालाई हामीले नेगेटिभ रूपले नल्याउँ न, पोजिटिभ रूपले ल्याउँ।
हजुर,
पोजिटिभ अहिलेको अवस्था धेरै मन्त्रालय बनाएर, मन्त्रालय फुटाएर, धेरै मन्त्री को सङ्ख्या बढाएर देशलाई आर्थिक भारमा पार्नुभन्दा
हुन त खुसीको कुरा पनि छ, तपाईँकै पार्टीको अध्यक्ष समेत रहेका प्रधानमन्त्री जसले अहिले देशको नेतृत्व गरिरहनु भएको छ, उहाँले नै यो देशमा महिला प्रधानमन्त्री बनाउँछु भन्नुभएको छ।
भन्नुभएको छ, महिला प्रधानमन्त्री बनाउँछु भन्नुभएको छ। निर्वाचनमा महिलाहरूले इमान्दारीपूर्वक भोट दिएको हुनाले पार्टीहरू यहाँ छौँ, हाम्रो नेकपा एमाले पनि यहाँ छ। महिलाहरू एकदम इमान्दार हुन्छन्, भ्रष्टाचार गर्दैनन्, इमान्दारीपूर्वक काम गर्छन्, महिलाहरूलाई सम्मान गर्नुपर्छ भनेर हाम्रो सम्माननीय राष्ट्रपति, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यो महिलाको एक तिहाई सुनिश्चित गर्नलाई उहाँको ठुलो योगदान छ।
जुन
अनि उहाँले जसरी प्रस्ताव अगाडि सार्नुभयो, महिला सङ्घर्ष, महिला अगुवाहरूले अगाडि सारेको कुरा उहाँ मार्फत र नेपाली काङ्ग्रेसको कमला पन्तले समर्थन गर्दाखेरि पनि उहाँलाई सङ्घर्षै गर्न पर्यो त्यो पार्टीभित्र, उहाँलाई पनि विद्या भण्डारीलाई पनि सङ्घर्ष गर्न परेको थियो।
हजुर,
त्यस्ता सङ्घर्षहरू बेला बेलामा हामी नीतिगत सङ्घर्ष गर्छौँ।
प्रधानमन्त्रीज्यूले गरेको घोषणा, महिलालाई चाहिँ प्रधानमन्त्री बनाउँछु यो देशमा भन्ने घोषणा पुरा होला
अब हुनसक्छ, त्यसलाई सम्भावनालाई नकार्न सकिन्छ र?
उहाँकै समयमा?
महिला उहाँकै समयमा नभए पनि उहाँका समयमा होला, अर्को समयमा होला, अथवा अर्को निर्वाचनमा 84को निर्वाचनबाट होला, भर्खरै गर्नुपर्छ त भन्नुभएको छैन नि। तर नेपालमा प्रधान न्यायाधीश महिलाबाट हुनुभयो, मुख्य सचिव पनि हुनुभयो, राष्ट्रपति दुवै पटक हुनुभयो, सभामुख हुनुभयो।
राष्ट्रपति हुनुभयो, हुनुभयो,
अब बाँकी के छ? प्रधानमन्त्री। प्रधानमन्त्री चलाउन सक्ने महिलाहरू नेपालमा हिम्मतवाला महिलाहरू हुनुहुन्छ। उहाँहरू अब एउटा प्रधानमन्त्रीमा महिला देख्न मन छ भनेर उहाँले भनेको एकदम राम्रो सकारात्मक कुरालाई त सकारात्मक रूपले लिनुपर्छ नि त। त्यो हुने भविष्यमा हुने कुरा को हुन्छ, कहिले हुन्छ, को होला, कसरी होला, तिनी कुरा त प्रक्रियासँग त आउने कुरा हो।
कसरी हुन्छ भन्ने।
84मा हुन नि सक्छ, यो कार्यकालमा हुन नि सक्छ। अब कसलाई त प्रधानमन्त्रीको कुर्सीमा बस्न अब संजोग जुर्छ। थुप्रै हाम्रा नेकपा एमालेका साथीहरू पनि असक्षम हुनुहुन्न, नेपाली काङ्ग्रेसका पनि हुनुहुन्न,
महिलाले चाहिँ प्रधानमन्त्रीको जिम्मेवार चाहिँ वहन गर्न सक्ने देशमा जति पनि हुनुहुन्छ।
हुनुहुन्छ।
पक्कै हामी
त्यो जिम्मेवारी पायो भने इमान्दारीपूर्वक काम गर्न सक्ने क्षमता अहिले महिलाले हासिल गरेका छन्, कमजोर छन् भन्न मिल्दैन।
हजुर कुराकानीको अन्त्यतिर छौँ। एउटा तपाईँको निर्वाचन क्षेत्रको सानो टोलका कुरादेखि लिएर सिंहदरबार र महिलालाई प्रधानमन्त्री बनाउने परिकल्पनासम्मको कुराकानी गऱ्यौँ। अन्त्यमा केही भन्नुपर्ने केही सुझाव छ?
अब धेरै विषयमा एउटै बसाइमा सबै कुरा सकिन्छन् भन्ने कुरा छैन।
हुन्छ भन्ने पनि छैन।
अब अर्घाखाँचीका जिल्लाका हाम्रा आम जनसमुदायलाई मैले के विश्वस्त पार्न चाहन्छु भने तपाईँको मिडिया मार्फत मैले पटक पटक भन्ने गरेको छु, अर्घाखाँचीका आम जिल्लावासीहरूलाई र आम दिदीबहिनीहरूलाई तपाईँहरूले एउटा विश्वास गरेर पठाएको जनप्रतिनिधि म विजुला रायमाझी, तपाईँहरूको हित विपरीत मैले कलमको टुप्पो घुमाउनु हुँदैन। तपाईँहरूका समस्या मैले मेरा बरगदले भेटेसम्म समस्याहरूमा म केन्द्रित हुनुपर्छ, हुन्छु, भएको छु। 1.5 वर्ष जति भयो भएको छु, भोलि बिहान पनि हुनेछु। र जसरी जनप्रतिनिधि गराएर पठाइसकेपछि यसले हाम्रो इज्जत राखेन है भन्ने चाहिँ मैले गराउँदिनँ, मेरा बरगतले भेटेसम्म म गराउँदिनँ। र सम्पूर्ण सञ्चार माध्यमहरू, तपाईँको यो सञ्चार माध्यमलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। भर्खरै तिज सकिएको छ, तिजपछि अब दसैँलाई हामी स्वागत गरिरहेका छौँ।
नयाँ।
तपाईँहरूको मिडिया पनि समाजमा उठ्ने हरेक घटनाहरू, विषयवस्तुहरूलाई अत्यन्तै अत्यन्तै गम्भीर ढङ्गले विश्लेषण गरेर मात्रै प्रवाह गर्नुहोला। किनभने अहिले सञ्चार माध्यमलाई पनि छुट्टै ठुलै आरोप आउने गरेको छ। जो संसदमा पनि चर्का चर्का विरोधका कुरा अनि अन्टन छन्टन कुरा, कसैलाई आरोप धेरै सञ्चार माध्यमले भाइरल बनाइदिने, तर जनताका जनजीविकाका कुरा, महत्त्वपूर्ण कुरा त्यहाँ उठेका हुन्छन्, अलि मलिलो स्वरमा पनि उठेका हुन्छन्। चर्को चर्को स्वरमा विरोध गरेका स्वर मिडियाले टिप्दिने, अलि मलिन सभ्य भाषामा सभ्य तरिकाले उठाएका राम्रा कुराहरू पनि सञ्चार माध्यमले सुनिदिने हो र जनताका कानमा पुर्याइदिने हो भने जनताहरू आशावादी हुन्थे। अहिले सञ्चार माध्यमको यो सामाजिक सञ्जालले गर्दाखेरि खालि नेगेटिभ कुरा मात्रै बाहिर आउन थाल्यो कि। मैले अब बिहान उठेर हेरिसकेपछि राम्रो कुरा, एउटा राम्रो समाचार सुन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त जसलाई पनि, होइन?
हजुर।
गर्यो अब अनि नेताहरू झगडा गरेका कुरा, अनि नेताहरूले आरोप प्रत्यारोप गरेका कुरा, सामान्य कुरालाई पनि एकदम हाइलाइट गराएर शीर्षक चेन्ज गरेर राखिदिँदाखेरि हो भनेर धेरै जनताहरू, बुद्धिजीवी वर्गहरू, इमान्दार जनताहरू निराश हुनुहुन्छ।
एउटाले
यो नेपालमा के हुँदैछ, यिनी नेताहरूले के गर्दैछन्, नेतृत्वमा बसेर यिनीहरू झगडा मात्रै गरेका छन् कि भन्ने हुन्छ। त्यहाँ संसदभित्र बसेर अत्यन्तै देशको चिन्ता गर्ने धेरै माननीयज्यूहरू हुनुहुन्छ, धेरै माननीयज्यूहरू हुनुहुन्छ। अनि त्यो अनुशासन, त्यो संसदको अनुशासन पालना गर्ने पनि धेरै माननीयज्यूहरू हुनुहुन्छ। कहीँ कतैले कसैले एउटा पोसाकको कुरा, कहीँ कसैले एउटा उठाएका कुरा, अनि त्यही नेगेटिभ कुरा मात्रै सञ्चार माध्यमले बाहिर लैदिँदा आम जनताहरू, इमान्दार जनताहरू निराश हुनुहुन्छ।
ए
जनतालाई निराश बनाउने सञ्चार माध्यमको काम होइन। जनतालाई पोजिटिभ रूपले उत्साहित गर्ने, नराम्रा कुरा यदि कसैले समाजमा नराम्रो कुरा गरेकै छ भने त्यसलाई चाहिँ अलिकता खोजबिन गरेर, जाँचबुझ गरेर बाहिर ल्याइदियो भने, यथार्थ ल्याइदियो भने सञ्चार माध्यममा पनि एउटा विश्वसनीयता बढ्छ। तपाईँको मिडिया अत्यन्तै विश्वसनीय बनोस्।
हस्।
तपाईँको जन्मघर पनि अर्घाखाँची, म पनि त्यहाँको जनप्रतिनिधि, अनि जनप्रतिनिधिले गर्ने रोल भूमिका म गर्छु, हामी गर्छौँ।
हजुर।
सञ्चार माध्यममा आउने विकृति विसङ्गति का कुराहरू तपाईँहरूले उठाउने गर्नुहोस्। राम्रो सञ्चार माध्यम एउटा पित पत्रकारिता नगरेर एउटा स्वच्छ पत्रकारिता गरेर यो क्षेत्रबाट तपाईँको उन्नति प्रगति भएको देख्न पाऊँ।
हजुर। हस्।
सम्पूर्ण सञ्चार माध्यमलाई जनतालाई, नेपाली जनतालाई निराश बनाउने कुरा होइन, नेपाली जनतालाई आशा दिलाउने कुरा। किनभने अहिले नेकपा एमाले का श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले देशको नेतृत्व गरिरहनु भएको छ। उहाँलाई तत्कालै नेतृत्व गर्नुपर्छ भन्ने उहाँलाई पनि थिएन। देशले मागो, कथाले मागो, परिवेशले मागो, परिवेशले मागेपछि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँले केही राम्रा भिजनका साथ कामलाई एउटा सुशासनमा, भाषणमा होइन सुशासनमा गर्ने भनेर साता सातामा मन्त्री परिषदको एकदम कडा मिटिङ राखेर निर्देशन दिने, कर्मचारीहरूलाई पनि खाजा खाने समयलाई घटाएर भए पनि जनताहरूलाई सेवा दिनुहोस् भन्ने, अनि कार्यालयहरूमा बसेर सेयर बजारको ऊ गरे भनेर अनि त्यसमा भुलेर कतै सेवाग्राहीले दुःख पाए कि भनेर त्यसको पनि मापदण्ड बनाउँदै हुनुहुन्छ।
काम गरौँ। अस्ति।
हरेक एक पछि अर्को एउटा एउटा स्टेपमा एउटा सुशासनको कदम चालिरहनु भएको छ। त्यसलाई चाहिँ सकारात्मक रूपले लिएर नेपाली जनता आशावादी हुनका निम्ति यो मिडिया मार्फत मैले हार्दिक अनुरोध गर्दछु सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि, जनतालाई निराश होइन, हामी सबै मिलेर जनतालाई आशावादी बनाउनुपर्छ, नेपाली जनतालाई देशको माया गर्ने गराउनुपर्छ भन्ने यही शुभकामना दिन चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है त। हस्,
धन्यवाद। यहाँ अब बोलाएर आफ्ना विचारहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो, यो मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हस् त,
तपाईँको पनि शुभकामना र यो मिडियालाई पनि शुभकामना।
हस्।
धन्यवाद।
आदि दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ सांसद विजुला रायमाझीसँग उहाँको निर्वाचन क्षेत्र र त्यहाँका जनताहरूले भोग्दै आएका कुराहरू सँगै संसद र सिंहदरबारका कुराकानी पनि गऱ्यौँ। कस्तो लाग्यो आजको कुराकानी? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। हामी फेरि अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। यतिन्जेल हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। नमस्कार।